अब यो यस्तो गुम्बा चाहिँ चार ठाउँमा बनेको छ, फलेटोमा, भोक्टनीमा, सामरीमा, किम्बाङमा।
तेर्छालिङ माने
मानी बाङमा पैसा भयो, तर छलिङ बाङमा चाहिँ नि।
नमस्ते साथीहरू, आज चाहिँ हाम्रो नुवा
आजको भिडियोमा हामी तपाईलाई 4 करोड 65 लाख लगतमा बनेको बुद्धको गुम्बा देखाउन गइरहेका छौँ। गाउँ गाउँपालिकाको वडा नम्बर 6 फलाटेमा अवस्थित छ र हामी तपाईलाई यसको बारेमा पूर्ण जानकारी दिन गइरहेका छौँ। बाहिरबाट हेर्दाखेरि एकदम राम्रो सुन्दर देखिन्छ।
एकदम दामी रहेको छ। यो हो हाम्रो गुम्बा साथीहरू।
यो गुम्बा भित्रतिर खोलेर हेर्दाखेरि पनि सुन्दर देखिन्छ। पुरै काठै काठको डिजाइनले बनाइएको देखिन्छ, तर लाई आजै समय लाग्न सकिन्छ। यो गुम्बाको नाम गुरुजी उहाँ आफैले बताउनुहुन्छ, किनकि मलाई यहाँ गुम्बाको नाम थाहा छैन, किनकि बाहिर साइड लेखिएको छैन।
यहाँको डिजाइनहरू यस्ता रहेछ।
यो गुम्बाको नाम यहाँ बाहर
गुम्बाको नाम लेखेको छैन अहिलेसम्म।
बोर्ड लेखिएको छैन आजसम्म, किनकि यो पुरै आजै पुरा भएको छैन। पुरा भिडियो हेर्नु होला, यो भित्रको भिडियो पनि पुरा देखाउने वाला छु।
साथीहरू, हाम्रो गुम्बाको लामा गुरुजी यहाँ आउनु भएछन् र यहाँ ढोका खोलिदिनु भएछ। हामी भित्र जाउँ होइन, कस्तो रहेछ। ल नानीहरू, ल हामी भित्र जाने होइन। एकदम दरबार रहेछ त, यो त दरबार जस्तै छ है। ल खतरा छ त यार, सही हो। हाम्रो लाइट पनि छ क्या? लाइट छ?
छ।
लाइट पनि खोल्नु न, यहाँभित्र कस्तो रहेछ हेरौँ। एकदम एकदम दामी रहेछ कि होइन।
अन्त यो काम मलाई पनि थाहा
अहिलेसम्म क्लियर भएको छैन है, क्लियर नभएर रहेछ हो त,
लाइन छैन यो
लाइन छैन रहेछ अहिले। एकदम डिजाइन त नयाँ नयाँ डिजाइन रहेछ यार। हो अब खतरा डिजाइन बनाउनु भएको रहेछ ल।
पहिला
100 वर्ष पहिलाको डिजाइन।
100 वर्ष अगाडिको डिजाइन हो।
एकदम सबै काठै काठको रहेछ क्या।
यस्तो डिजाइन त माथि मनाङ मुस्ताङमा पाइन्छ।
पानी पाइन्छ। यो काठ के को काठले बनाएको छ?
पहिला पहिला यो सबै अखराको हो।
आख्रा काठको है डिजाइन है। हो, सबै काठै काठको रहेछ क्या। ल दामी रहेछ यार सबै ठाउँमा। यहाँको डिजाइनहरू यस्ता रहेछन्। अब हामी गुम्बाको माथितर्फ लाग्यौँ। माथि गएर चाहिँ कस्तो देखिन्छ होइन हेरौँ। राइट, बत्ती छैन रहेछ नि है।
लाइन छैन।
ए मिटर चाहिँ तर यो रहेछ। वाह, दामी रहेछ त यार यहाँ त। अनि यहाँ के राख्नुहुन्छ त्यो यो ठाउँमा त?
यो ठाउँमा अहिले भगवान्को मूर्तिहरू राख्छ।
मूर्ति, मूर्ति सबैमा है। अहिले खाली छ है सबै ठाउँ, किनकि यहाँ अहिले क्लियरै भएको छैन होइन।
अहिले खाली छ। यो क्लियर पनि भएको छैन। अब मूर्ति गर्नुपर्छ, राख्नुपर्छ।
हजुर,
अनि राख्ने गरिसकेपछि मात्रै यो राम्रो हुन्छ।
हो
अब राख्ने भनेको चाहिँ अब यो प्राण प्रतिष्ठा गर्नुपर्छ।
अहिलेसम्म हो।
अहिले त्यो गरेपछि मात्रै हामीलाई दर्शन गर्ने योग्य हुन्छ। अहिले चाहिँ घर जस्तै हो।
अहिले केही पनि हालेको छैन रहेछ होइन।
अहिले घर जतिकै हो।
हजुर,
अब त्यो मूर्तिहरू हालेर राख्ने सबै गरिसकेपछि मात्रै यो राम्रो हुन्छ। अनि हामीले
ल तपाईँको नाम भन्नु न।
मेरो नाम चाहिँ कुनसङ दोर्जे।
खुलसङ हुन्छ। यो गुम्बाको बारेमा तपाईँले सबै राम्रो ज्ञान होला नि होइन?
यो गुम्बा चाहिँ हाम्रो के भने अब इन्डिया एम्बेसीबाट, इन्डिया एम्बेसीको सहयोगबाट चाहिँ बनेको हो।
ओके, धेरै
अब यो यस्तो गुम्बा चाहिँ चार ठाउँमा बनेको छ, फलेटोमा, भोक्टनीमा, सामरीमा, किम्बाङमा।
ल जानकारी एकदम राम्रो,
अब हाम्रो अब गुम्बा भनेको चाहिँ अब हाम्रो फलेटोको चाहिँ एउटा पहिचान हो कि हाम्रो इतिहास।
एकदम र दामी रहेछ कि।
फलाटेमा पनि यस्तो गुम्बा छ भनेपछि अब सबै ठाउँमा नाम चल्यो नि होइन।
एकदम दामी रहेछ हो। त्यही भएर मलाई चाहिँ एकदम दामी लाग्यो कि चाइनाको जस्तै क्या, चाइनाको गुम्बा जस्तै लाग्यो।
अब यो ठाउँ पहिला कस्तो थियो, अहिले कस्तो भयो है।
हो त, हो एकदम दामी रहेछ क्या। यहाँबाट चाहिँ एकदम दामी रहेछ क्या।
यहाँबाट चाहिँ तल्लो हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ होइन। वाउ, एकदम दामी देखिँदो रहेछ है तल्लोबाट। अरू यतातिर गाउँ रहेका छन्। यो छोर्तेनको नाम? नाम के हो रे?
दुई दुल।
दुई दुल छोर्तेन।
दुई भनेको मार, दुल भनेको चाहिँ दमन गर्ने।
ओके, ल thank you.
Mean मणि तेर्छलिङ बौद्ध गुम्बा।
मने तिर्सिलिङ बौद्ध गुम्बा होइन?
तेर्छलिङ होइन, तेर्छलिङ।
तेर्छलिङ मने।
मानी बङ्गो पैसा भयो। तेर्छलिङ बङ्गो चाहिँ नि जिल्ला बियो लागि।
मने तिर्छलिङ गुम्बा होइन?
मणि तेर्छलिङ बौद्ध गुम्बा।
अनि कति महिना, कति कुन सालमा यो गुम्बा पुरा भएको?
ए कुन सालमा भन्नु त, अस्ति नै मात्रै पुरा भएको हो।
अस्ति मात्रै हो?
अझै पनि बनाउनु बाँकी छ।
अझै बनाउनु छ होइन? ल धन्यवाद।
तब किचनहरू सम्पन्न छैन।
अहिलेसम्म किचनहरू सम्पन्न भएको छैन होइन? एकदम खास दामी बनाएर रहेछ क्या, त्यही भएर क्या। हाम्रो गुम्बा एकदम दामी रहेछ कि।
पैसा पनि दामीकै हो।
पैसा खर्च कति लाग्यो यो गुम्बा बनाउनुको लागि?
यो पैसा जम्मा 4 करोड 65 लाख।
4 करोड 65 लाख गुम्बा है। ल धन्यवाद, तपाईँ यहाँको एकदम यहाँको जानकारी राम्रोसँग होला होइन तपाईँलाई, किनभने हामी भर्खर आएको क्या, त्यही भएर।
अनि फेरि अब जग्गा भएको भए त यहाँ 8 करोडै परेको हो, जग्गा नभए।
ओके, ल धन्यवाद। हस्, तब आशा।
यहाँको लामा गुरुजी भन्नुहुन्छ यो गुम्बा 8 करोडको बनाउनु पर्ने, तर जग्गाको कमी कमजोरीले गर्दा 4 करोड 65 लाखमा बनेको हो। किनकि जग्गा समस्या परेका रहेछन् डाँडामा भएको कारणले। कसैको जग्गा अलिअलि काटेका पनि होलान्, मिचेका पनि होलान्, उहाँहरूको नाममा अझै रहेको छ भन्नुहुन्छ। त्यसैको कारणले गर्दा गुम्बाको नाममा अझैसम्म आएका छैनन् भन्नुहुन्छ। त्यसैले गर्दा कम्प्लिट भएका छैनन्। और यो गुम्बामा जाँदा हामी लुम्बिनी पुगेका छौँ जस्तो लाग्छ, किनभने यो गुम्बा धेरै सुन्दर बनाइएको छ। यस्तो समस्या परेका रहेछन् डाँडामा भएको कारणले। कसैको जग्गा अलिअलि काटेका पनि होलान्, मिचेका पनि होलान्, उहाँहरूको अझैसम्म आएका छैनन् भन्नुहुन्छ। त्यसैले गर्दा कम्प्लिट भएका छैनन्। और यो गुम्बामा जाँदा हामी लुम्बिनी पुगेका छौँ जस्तो लाग्छ, किनभने यो गुम्बा धेरै सुन्दर बनाइएको छ। यस्तो देखिन्छ कि कतै चीनतिर पो हो कि लुम्बिनीतिर पो हो कि जस्तो महसुस हुनेछ यहाँ गएपछि। धेरै राम्रो र सफलतापूर्वक बनाइएको पुरै काठको डिजाइनबाट भित्र बनाइएको यो गुम्बा नुवाकोट जिल्लाको मेघाङ गाउँपालिका वार्ड नम्बर 6 फलाटे गाउँमा पर्दछ। यस गुम्बामा अहिले शौचालय निर्माण सम्पन्न भइसकेका छन् भने मानिसहरू त्यहाँ आएपछि र गएपछि केही समय आराम गर्नका लागि हावा कोठा भन्ने बनेका छन्, तर भन्सार भवन अझै बन्न सकेका छैनौँ भन्नुहुन्छ। यो गुम्बा यतिको कम्प्लिट भएर लगभग 8-9 महिना 2081 साल स्टार्टिङतिर सकेका भन्नुहुन्छ, तर आजसम्म यो फिनिसिङ यतिका फिनिसिङ भएदेखि आजसम्म अर्को काम चाहिँ थालेका छैनन् भन्नुहुन्छ। यो गुम्बामा हामीले कहिले दर्शन गर्न सक्छौँ भनेर मैले सोद्धाखेरि यो गुम्बामा अलि टाइम लाग्न सक्छ, सबै अध्यक्षको हातमा छन् र अध्यक्षले पेलेर काम गरियो भने चाँडै हुन पनि सकिन्छ भन्नुहुन्छ लामाजीले।
यो गुम्बाको नाम चाहिँ के हो खास? ए नानीहरू, यो गुम्बाको नाम के हो? यो गुम्बाको नाम के हो भन्नु त? थाहा छैन? थाहा छ? थाहा छैन? गुम्बा फलाटे गुम्बा मात्रै हो। यो फलाटे गुम्बा मात्रै भनेर कहाँ हुन्छ? गुम्बाको नाम पनि हेर्नु पऱ्यो नि त। यो हाम्रो गुम्बाको नाम हेरिरहेको छु, झन् गुम्बाको नामै छैन। यहाँतिर अब एकदम बस्ने व्यवस्था पनि रहेछन्। एकदम काठको नयाँ डिजाइन बनाएर रहेछ क्या, यस्तो नयाँ नयाँ डिजाइन बनाएको रहेछ, एकदम दामी लाग्यो यो पनि। आहा, मस्त रहेछ यार यो त, होटल गेस्ट 5 स्टार होटल जस्तै डिजाइन बनाएको रहेछ, एकदम दामी लाग्यो। यहाँतिरको डिजाइन पनि घुमाउनु त चट्ट पारेर एकदम दामी रहेछ क्या यो डिजाइन पनि, उत्तिरै एकदम काठको डिजाइन बनाएको रहेछ क्या, अलग अलग टाइपको।
यार यो बाजे खतरा रहेछ नि।
हुन्छ। यो गुम्बा कसले बनाएको खास कुरा होइन, त्यसको ऊ हो नि त तपाईँ।
इन्डियालाई मिनार।
होला, होला, यसको गुम्बाको नाम चाहिँ के हो खास कुरा हामीले चाहिँ लेखेको छैन। यो गुम्बाको नाम के हो? हेर्छु है सबैतिर। गुम्बा मिन।
गुम्बा मिन मणि तेर्छलिङ बौद्ध गुम्बा।
मने तिर्सिलिङ बौद्ध गुम्बा होइन?
तेर्छलिङ होइन, तेर्छलिङ।
तेर्छलिङ मने।
मानी बङ्गो पैसा भयो। तेर्छलिङ बङ्गो चाहिँ नि जिल्ला बियो लागि।
मने तिर्छलिङ गुम्बा होइन?
मणि तेर्छलिङ बौद्ध।